एउटा बहुराष्ट्रिय कम्पनी जसले राजस्वमा ठूलो हिस्सा राज्यका लागि योगदान दिन्छ र वार्षिक हजारौंलाई रोजगारी दिने गर्छ, जसको योगदान चिसोको तलतल मेट्ने मात्रैमा सीमित छैन। नाफा कमाउनु उसको धर्म होला, त्यसको साथसाथै कमाएको नाफाको ठूलो हिस्सा सामाजिक उत्तरदायित्वमा समेत खर्च गरिरहेको छ। नेपाल र विश्वमा नै पेप्सीका नामले परिचित बहुराष्ट्रिय कम्पनी पेप्सी अर्थात् नेपालमा भने वरुण बेभरेज प्राली। वरुण बेभरेज प्रालीले नेपालमा कसरी काम गरिरहेको छ, के काम गरिरहेको छ, आफ्ना उत्पादनहरूमा कसरी गुणस्तर कायम गरिरहेको छ अनि उसको सामाजिक उत्तरदायित्व र राजस्वको योगदान के के छ, आज हामी यसै विषयमा चर्चा गरिरहेका छौँ। 2046 सालको परिवर्तनसँगै नेपालमा उदारीकरण र बाह्य लगानीको प्रोत्साहन सँगसँगै सुरु भयो। सन् 1990तिरै नेपाल प्रवेश गरेको वरुण बेभरेजले सन् 1998 अर्थात् 2055 सालमा पेप्सीका उत्पादनहरूका लागि नयाँ प्लान्ट स्थापना गरी नेपालबाट समेत सेवा र व्यापार विस्तार गर्यो। भारत र चीनमा आक्रामक व्यापार गरिरहेको अवस्थामा नेपाली बजारको माग धान्न नेपालमा नयाँ प्लान्ट स्थापना गरी उसले उत्पादन सुरु गरेको थियो। नेपालमा रहेको वरुण बेभरेज नेपाल भारतको वरुण बेभरेज लिमिटेडको 100% सेयर स्वामित्व रहेको बहुराष्ट्रिय कम्पनी हो। आफ्नो उत्पादनको बजार विस्तारमा आक्रामक बनी त्यसैको व्यापारको आडमा नेपालमा बढी कर तिर्ने कम्पनीमध्ये अग्रस्थानमा रहेको कम्पनी समेत हो वरुण बेभरेज प्राली। Pepsi, Mirinda, Mountain Dew, 7 Up, Sting energy drink तथा स्लाइस वरुण बेभरेजका चर्चित उत्पादन ब्रान्डहरू हुन्। त्यसबाहेक पनि नेपालमा पेप्सी कम्पनीको सोडा र एक्वाफिना ब्रान्डको पानी चर्चित र लोकप्रिय छन्। पेप्सीले नेपालमा पेय पदार्थको बजारको कुल मागमध्ये 40% माग एक्लैले धानिरहेको छ। अन्य कम्पनीका पेय पदार्थलाई टक्कर दिन आक्रामक रूपमा लगानीको रणनीति बनाएको वरुण बेभरेजले छोटो समयमा नै दोस्रो प्लान्ट समेत स्थापना गर्न सफल भयो। सन् 1998मा काठमाडौँको पेप्सीकोलामा पहिलो प्लान्ट स्थापना गरेको पेप्सीले त्यसको 20 वर्षपछि अर्थात् सन् 2018मा नवलपरासीको रामग्राममा दोस्रो प्लान्ट स्थापना गरी उत्पादन सुरु गर्यो। 14 बिघा क्षेत्रफलभन्दा बढीमा फैलिएको नवलपरासी प्लान्टमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा 400 भन्दा बढीले रोजगारी पाएका छन्। गुणस्तरको अन्तर्राष्ट्रिय मापदण्ड कायम गरेकै कारण अधिकांशको रोजाइमा पर्न सफल भएको पेप्सीले यतिबेला नेपालमा पनि राम्रो प्रभुत्व जमाउन सफल भएको छ। काठमाडौँ प्लान्टबाट उत्पादित पेय पदार्थले काठमाडौँ उपत्यका र अन्य जिल्लाको माग धानिरहेकोमा नवलपरासी प्लान्टबाट उत्पादित पेय पदार्थले भने विशेष गरी तराई क्षेत्रको मागलाई सम्बोधन गर्ने गरेको छ। बजारमा अन्य कम्पनीको पेय पदार्थसँग समेत प्रतिस्पर्धा गर्नुपर्दा गुणस्तरीय पेय पदार्थ उत्पादन गर्नु कम्पनीको प्रथम दायित्व हो भने त्यसको जगमा आफ्नो उपस्थिति देखाउन अर्को चुनौती पनि छ। गुणस्तर कायम गर्न के गर्छ पेप्सी कम्पनी? स्वभावैले बजारमा धेरै वस्तुको आगमन हुनु भनेको प्रतिस्पर्धा बढ्नु मात्र नभई आफ्नो वस्तुको गुणस्तरलाई कायम राख्ने चुनौती पनि थपिनु हो। वरुण बेभरेज आफ्ना उत्पादनहरूमा इन्टरनेसनल अर्गनाइजेसन फर स्ट्यान्डर्ड यानि कि आइएसओबाट सर्टिफाइड कम्पनी हो, जसले आइएसओका सबै मापदण्डहरू पुरा गरेको वरुण बेभरेज नवलपरासी प्लान्टका क्वालिटी हेड अरुण शर्माले बताए। त्यसो त आफ्नो क्वालिटी मेन्टेनकै लागि वरुण बेभरेजले दक्ष कर्मचारीको खोजी गर्दछ। त्यसका लागि वरुण बेभरेजले कम्पनीमा रोजगारीका लागि प्रवेश गर्ने कर्मचारीहरूलाई लामो समयको तालिम दिएर मात्रै कामकाजमा पठाउने गरेको छ। आन्तरिक र बाह्य रूपमा समेत 6 महिनासम्म तालिम दिएपछि मात्रै सम्पूर्ण रूपमा दक्ष बनाएपछि कर्मचारीलाई उत्पादनको काममा लगाइने कम्पनीले जनाएको छ। त्यसकारण नै वरुण बेभरेजले स्थापना कालदेखि नै गोल्ड स्ट्यान्डर्ड कायम गरिरहेको क्वालिटी हेड शर्मा बताउँछन्। त्यति मात्र होइन, उत्पादन अघि र उत्पादन पछि पनि विभिन्न तहमा कच्चा पदार्थदेखि उत्पादित वस्तुको परीक्षण समेत हुने गर्दछ। उत्पादित वस्तुको एआइबी मार्फत गुणस्तर मापन गर्ने गरिन्छ। अमेरिकी इन्स्टिच्युट फर बेकिङले वर्षमा एकपटक प्लान्टमा आएर निरीक्षण गर्ने गर्छ। त्यति मात्र होइन, प्रत्येक महिना बजारबाट वरुण बेभरेजका उत्पादनहरू स्याम्पल लगेर चीनमा रहेको केन्द्रीय प्रयोगशालामा परीक्षण गर्ने समेत गरिएको छ।
कोई भी एम्प्लॉय हम हायर करते हैं तो उनको ट्रेनिंग देना हमारा सबसे इम्पॉर्टेंट होता है, क्योंकि उनको जब तक अवेयर नहीं होंगे, जब तक उन अवेयरनेस नहीं होगी क्वालिटी क्या है, फूड सेफ्टी क्या है, तो उनको इम्प्लीमेंटेशन में दिक्कत आएगी। तो इसलिए हम लोग उनको बेस्ट से बेस्ट ट्रेनिंग मैक्सिमम ट्रेनिंग देते हैं, 6 महीने से जब तक हम देते हैं उनको, उसके बाद हम लाइनों में जो है उनको काम पे लगाते हैं। और क्वालिटी का सिस्टम क्या है, हमारे यहाँ क्वालिटी में बहुत मल्टी स्टेज, जैसे हमारा ये सर्टिफाइड ISO certified company है और फूड सेफ्टी में भी हम लोग एक AIB करके हम लोग ऑडिट कराते हैं अनअनाउंस्ड। वो जनवरी 1 से लेके दिसंबर 31 के बीच में किसी दिन आता है, अनअनाउंस्ड है। वो अमेरिकन इंस्टीट्यूट ऑफ बेकिंग करके एक बहुत बड़ी एजेंसी है, वही आके हमारे यहाँ 3 दिन का 4 दिन का ऑडिट करती है। और उस ऑडिट में आप देखेंगे लास्ट फ्रॉम 4 इयर्स ये प्लांट गोल्ड स्टैंडर्ड को मीट कर रहा है। हमारा जो प्रोडक्ट हम बनाते हैं यहाँ इन हाउस, वो मार्केट में जाने के बाद डिस्ट्रीब्यूटर पॉइंट पे, आउटलेट पॉइंट से हमारे प्रोडक्ट को पेप्सिको इंटरनेशनल, जिसकी हम लोगों ने फ्रेंचाइजी ली है, वो सैम्पलिंग करते हैं रेंडम सैंपल मार्केट से। वो सैंपल को वो लोग ले जाके सेंट्रल लेबोरेटरी हमारा चाइना में है, उस चाइना लेबोरेटरी में उसको टेस्टिङ होती है पर मंथ, एवरी मंथ, और उसका रिपोर्ट हम लोगों को मिलता है। तो वो प्रोडक्ट हर प्रोडक्ट का हमारा एक स्पेसिफिकेशन है, हर सारे पैरामीटर का, और एक टारगेट है। तो उस बेस पे वो चेक करते हैं, उसके बाद रिपोर्ट देते हैं। तो उस रिपोर्ट को अगर परफॉर्मेंस को देखेंगे क्वालिटी का, तो हमारा लास्ट जब से हम लोगों ने प्लांट लगाया है, हम लोग हर बार हर साल जो है हम लोग गोल्ड परफॉर्मेंस पे ही अचीव कर रहे हैं। कोई मार्केट में जिस तरह के कंप्लेन की कोई कहीं कुछ दिखता है, वो एक्चुअली यहाँ से मिस आउट नहीं हो सकता है। हमारा सिस्टम इतना इंटैक्ट है।
आफ्नै क्वालिटी ल्याब। वरुण बेभरेज नवलपरासीले आफ्नै क्वालिटी ल्याब मार्फत प्रत्येक आधा घण्टामा गुणस्तर जाँच गरिरहेको हुन्छ। बोतलको प्रिफर्मदेखि उत्पादित वस्तुसम्म त्यहाँ परीक्षण हुने गर्दछ। नवलपरासी प्लान्टमा फरक फरक किसिमका पेय पदार्थहरू उत्पादन गर्ने 5वटा लाइन छन्। प्रत्येक लाइनबाट आधा घण्टाको फरकमा नमुना सङ्कलन गर्ने गरिन्छ। नमुना सङ्कलन गरेर क्वालिटी ल्याबमा ल्याइन्छ। त्यहाँ पेय पदार्थ मात्र नभएर समग्र उत्पादन प्रक्रियाको समेत परीक्षण गरिन्छ। त्यहाँ बोतलको प्रिफर्मदेखि उत्पादित वस्तुमा पानी, चिनी लगायत अन्य वस्तुहरूको मात्रा मिलेको छ या छैन भन्ने परीक्षण गरिन्छ। यदि उत्पादनमा खोट देखियो भने उत्पादित सबै वस्तुलाई प्रयोगविहीन बनाइन्छ, जसबाट ठूलो धनराशि नोक्सान हुने भएकाले गम्भीरता अपनाएर मात्रै उत्पादन गर्ने गरिन्छ। त्यसो त त्यहाँबाट निस्केका फोहोरलाई समेत वातावरणीय प्रभावका हिसाबले असर नपर्ने विधिबाट मात्रै विसर्जन अर्थात् डिस्पोज गर्ने गरिएको छ। पेप्सी उत्पादनका लागि कच्चा पदार्थ के के चाहिन्छ? बेला बेला नेपालमा पेय पदार्थहरूमा अखाद्य वस्तुहरूको समेत मिसावट हुने गरेको गुनासो आइरहेका हुन्छन्। कतिपयले हाम्रो शरीरका लागि हानिकारक वस्तुहरू समेत त्यसमा मिसाइएको भन्ने विश्वास गर्छन्। पेप्सीको उत्पादनमा 90% पानीकै प्रयोग हुने क्वालिटी हेड शर्माको दाबी छ। त्यसका लागि चिनी र उत्पादन अनुसार फ्लेभर राख्ने गरिन्छ। चिनी लगायत अन्य खाद्य पदार्थहरू पेप्सीले मान्यता दिएको कम्पनीबाट मात्रै खरिद गरिन्छ। त्यति मात्र होइन, खरिद गरेर ल्याएपछि त्यसलाई पुनर्मूल्याङ्कन गरेर मात्रै प्रयोगमा लगिन्छ। बोतलको प्रिफर्म समेत आफ्नै प्लान्टमा उत्पादन गरिन्छ र त्यसलाई क्वालिटी ल्याबमा ल्याएर परीक्षण गरेपछि मात्रै बोतल तयारीका लागि मेसिनमा राख्ने गरिन्छ। फ्रेन्चाइज लिएर प्लान्ट सञ्चालन गरिरहेको पेप्सीले मूल कम्पनीकै नीतिलाई अङ्गीकार गरी गुणस्तर कायम गरिरहेको दावी गर्दछ। नवलपरासी प्लान्टमा 400 बढीलाई रोजगारी। हाल वरुण बेभरेज नवलपरासीमा 400 भन्दा बढीले एकैपटक प्रत्यक्ष र अप्रत्यक्ष रूपमा रोजगारी पाइरहेका छन्। अस्थायी र स्थायी दुई प्रकारका कामदार र कर्मचारी वरुण बेभरेजसँग रहेका छन्। बजारको उत्पादनको माग अनुसार अस्थायी कर्मचारीहरू हायर गरिन्छ र सरकारले तोकेको न्यूनतम ज्यालामा उसको क्षमता हेरेर तलबको व्यवस्था गरिएको छ। त्यसका साथै अतिरिक्त कामको ज्याला समेत दिइन्छ। वरुण बेभरेजका तल्लो तहका कामदारदेखि कर्मचारीहरूसम्मलाई पूर्ण ग्यारेन्टीका साथ काममा लगाइने व्यवस्था रहेको कम्पनीले जनाएको छ। त्यति मात्र होइन, सरकारले लागू गरेको सामाजिक सुरक्षा कोषमा समेत त्यहाँका कर्मचारीले सुविधा पाइरहेका छन्। आफ्नै सोलर प्लान्ट। वरुण बेभरेज प्राली नवलपरासीले आफ्नै सोलर प्लान्ट समेत स्थापना गरेको छ। गत माघ 25 गते एक कार्यक्रमका बीच 2 मेगावाट विद्युत उत्पादन गर्ने सौर्य प्लान्ट स्थापना गरिएको हो। वरुण बेभरेजको नवलपरासी प्लान्टमा आवश्यक विद्युतमध्ये 20% माग सोलर प्लान्टले धान्न सक्नेछ।
11 करोड रुपैयाँ लगानीमा स्थापना गरिएको उक्त प्लान्ट हरित ऊर्जा मैत्री रहेको र आगामी दिनमा सौर्य ऊर्जाको उत्पादनमा जोड दिने वरुण बेभरेज नेपाल नवलपरासी प्लान्टका प्रमुख वी चन्द्रशेखरले बताए। सौर्य ऊर्जा उत्पादनबाट कार्बन उत्सर्जन शून्य हुनेछ र त्यो वातावरण मैत्री हुने भएकाले वरुण बेभरेजले परम्परागत भन्दा सौर्य ऊर्जालाई प्राथमिकता दिएको उनले बताए।
तो हमारा जो यहाँ पे कैपेसिटी है सोलर प्लांट का करीबन 2 मेगावाट का है और हम लोग इसको एक सस्टेनेबल एनर्जी सोर्स के हिसाब से देखते हैं। और ये हमारे प्लांट का जो रिक्वायरमेंट है, पावर रिक्वायरमेंट, उसका 15 to 20% almost green energy हम लोग कंट्रीब्यूट कर सकते हैं। ये जो ग्रीन एनर्जी हम बोल रहे हैं, ये ऑलमोस्ट डे टाइम के लिए हमारे लिए 5 to 6 hours का सनलाइट के ऊपर जितने हैं फोटोवोल्टाइक सेल्स लगे हुए हैं उनमें से ग्रीन एनर्जी कन्वर्ट करेंगे। और हमारा जो टारगेट है कि इसमें हम लोग मैक्सिमम यूटिलाइज़ कर सकते हैं सो that plant का और देश में जो एनर्जी कंजम्पशन है वो रिडक्शन हो जाए और ग्रीन एनर्जी का कंट्रीब्यूशन बढ़े। सोलर पावर का हम लोगों के लिए एक तो ग्रीन सोर्स ऑफ एनर्जी है, जिससे हम कार्बन एमिशन जो ट्रेडिशनल पावर जनरेसन का है उसमें थोड़ा सा हम लोग कंट्रीब्यूट कर सकते हैं कि जो कार्बन एमिशंस हैं उसको हम लोग डाउन कर सकें और एनवायरनमेंट फ्रेंडली होते हैं। साथ में हम लोगों का अगर यहाँ पे एनर्जी कंट्रीब्यूशन अगर 15 to 20% solar energy का रहेगा तो नेचुरली हम 15 to 20% traditional energy को हम रिडक्शन कर सकते हैं। सो ये कंट्री के दूसरे पार्ट्स में जहाँ पे हम लोग अभी सोलर पे नहीं हैं वहाँ पे भी इसको यूटिलाइज़ कर सकते हैं। सो पावर को हम लोग जो अवेलेबल नेपाल में है उसको हम लोग डिस्ट्रीब्यूट कर सकते हैं ट्रेडिशनल वाले।
सामाजिक उत्तरदायित्वमा अगाडि वरुण बेभरेजले बजारमा आफ्नो उत्पादनको प्रभुत्व कायम र राज्यलाई राजस्वको योगदान मात्र गरिरहेको छैन, सामाजिक उत्तरदायित्वमा समेत जिम्मेवार बनेको पाइएको छ। कम्पनीले स्वास्थ्य सेवा, जनचेतनामूलक कार्यक्रमदेखि धार्मिक क्षेत्रमा समेत सामाजिक उत्तरदायित्वको रूपमा कायम गरिरहेको छ। वरुण बेभरेजले विभिन्न समयमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्ने गर्छ। त्यति मात्र होइन, दिगो रूपमा स्वास्थ्य सेवा दिनका लागि नेपालका दुई स्थानमा निशुल्क स्वास्थ्य क्लिनिक समेत सञ्चालन गरेर जनतामा स्वास्थ्य सेवा दिइरहेको छ। वरुण बेभरेजले काठमाडौँको पेप्सीकोलामा आरु नामक निशुल्क क्लिनिक सञ्चालन गरिरहेको छ। उक्त क्लिनिकमा निशुल्क स्वास्थ्य परीक्षण, निशुल्क चिकित्सा परामर्श, निशुल्क प्रयोगशाला परीक्षण र केही औषधि समेत निशुल्क वितरण गर्ने गरिएको छ। त्यसका साथै वरुण बेभरेजले विराटनगरको विराट आँखा अस्पताललाई समेत भौतिक, प्राविधिक र आर्थिक सहयोग गरिरहेको छ। विराट आँखा अस्पताल उक्त क्षेत्रमा आँखाको उपचारका लागि प्रख्यात अस्पताल समेत रहेको छ। साथै उपभोक्ता सचेतनाको क्षेत्रमा विभिन्न सङ्घ संस्थासँग सहकार्य गरेर काम गरिरहेको पेप्सी कम्पनीले नेपाल प्रहरीसँगको समन्वय र सहकार्यमा पोर्नोग्राफीका गलत पाटोहरूका बारेमा बालबालिकाहरूलाई चेतना जगाउनका लागि महिला र बालबालिकाको क्षेत्रमा समेत काम गर्दै आएको छ। राज्यलाई योगदान। नेपालमा राजस्व मार्फत राज्यलाई ठूलो योगदान गर्ने कम्पनीका रूपमा वरुण बेभरेज पर्दछ। वरुण बेभरेजले वार्षिक अर्बौं रुपैयाँ राज्यलाई कर तिर्ने गरेको छ। कम्पनीले वार्षिक 4 अर्बभन्दा बढी रुपैयाँ कर तिर्ने गरेको र प्रत्यक्ष तथा अप्रत्यक्ष गरी दशौं हजारलाई रोजगारी समेत दिएको कम्पनीले जनाएको छ। पेप्सी कम्पनीको नामबाट परिचित रही नेपालमा वरुण बेभरेजको नामबाट उत्पादन गरिरहेको कम्पनी निरन्तर नाफा कमाउने कम्पनी भएकाले उसले राज्यलाई मूल्य अभिवृद्धि कर, भ्याट, अन्तशुल्क, भन्सार महसुल तथा आयकर समेत तिरी पटक पटक पुरस्कृत समेत हुने गरेको छ।